बेलुका पनि गर्छौँ, यता पनि गर्नुपर्ने छ क्या छ।
हजुर हजुर,
त्यो भएको हुनाले अब यस्तो यस्तो छ।
त्यही त वडा यसलाई झार त अब।
त मेरो साहबको चाहिँ श्रमदान हुँदाहुँदै पनि तपाईँ
को लागि चाहिँ यो फलेचा राख्ने भनेर चाहिँ अब यहाँ शीतल छ रुखहरू अनि हावा खान आउनलाई सजिलो हुन्छ भनेर फलेचा राख्ने भनेर चाहिँ यहाँ दुबो नराखे नओछ्याएको हो, नरोप्या हो।
ए हजुर हजुर हजुर।
अनि।
नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ म धरान चारको वडा कार्यालयमा छु र यो चाहिँ हाम्रो धरान 4 उपमहानगरपालिका वार्ड नम्बर 4 कार्यालय र यहाँ चाहिँ हाम्रो कार्यालय छेउ नजिकै पार्क बनाउनु भएको छ र पार्कमा चाहिँ आज श्रम भइरहेको छ। उहाँहरूले चाहिँ यो फुलहरूलाई गोडमेल गर्ने, झारहरू निकाल्ने कामहरू भइरहेछ। यति राम्रो पार्क बनिरहेछ यसरी।
त्यो भाले फुल चाहिँ नखानु,
नमस्कार वडा सचिव, सन्चै हुनुहुन्छ?
एकदम सन्चो छ।
ओहो, आज यति धेरै ठुलो सङ्ख्यामा होइन तपाईँहरूले यहाँ सरसफाइ गर्दै हुनुहुन्छ, के को लागि आज सरसफाइ गर्दै हुनुहुन्छ?
अब यो हामीले भोलि चाहिँ के अरे यो एउटा आधिकारिक रूपमा मेयर साहब र उपमेयर साहबलाई बोलाएर उद्घाटन गर्ने कि भनेर पनि, र अस्ति पानी परेपछि झार निकै पलाएको थियो, गोड्नु पर्ने पनि थियो। त्यसले गर्दा आज चाहिँ सरसफाइ गरौँ है भनेर सबैजना आएको छौँ। र कतिको चाहिँ आज चर्च जाने, कतै कहाँ कामहरू परेकोले गर्दाखेरि उनीहरू अब गएको छैन, ए हिँड्नुभयो। अब यो हामी भरे बेलुकासम्म सक्छौँ होला। र भोलि चाहिँ गर्ने गर्ने भनेको, तर घामले सकिँदैन, त्यस्तो खालको छ।
ए भनेपछि आज दिनभरि तपाईँहरूको श्रम। ओ हजुर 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 हजुर।
अझ
ओहो, र यो पार्क के अरे पहिला त झाडी थियो होला, जङ्गल थियो होला, यो कसरी तपाईँहरूले कसरी यो बजेटबाट गर्नुभएको हो कि कसरी गर्नुभएको यो?
यो सुरु चाहिँ प्रधानमन्त्री स्वरोजगारबाट लेबर कस्ट चाहिँ आएको, अनि त्यसमा अब उहाँहरूले 8 घन्टा गर्नुपर्थ्यो, 10 घन्टा 12 घन्टा श्रम गरेर यहाँको सबैजनाले रोजगारी हुने त रोजगारी भयो, नहुने रोजगार आज रोजगारी नहुने मान्छेहरू धेरै छन् यहाँ होइन।
हजुर।
उहाँहरूले चाहिँ यो हाम्रो पार्क हो, हामीले गर्नुपर्छ, हाम्रो सम्पत्ति हो भन्ने हिसाबले अनुमति लिएर उहाँहरू आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई पनि आजको यो समाचार सम्प्रेषण गरिरहनु हुने लीला सुनुवारलाई पनि धेरै धेरै धन्यवाद छ। किनभने उहाँ आज शनिबार त मेरो साहबको चाहिँ श्रमदान हुँदाहुँदै पनि तपाईँ यहाँ आएर रिपोर्टिङ गरिरहनु भएको छ, यसको लागि धन्यवाद छ हामी सम्पूर्ण खनेटारवासीको तर्फबाट। र भोलि हामीले मेयर साहबसँग पत्र त काटेको छैनौँ, मौखिक रूपमा मात्रै मुखले मात्रै भनेको छौँ।
हजुर।
अब 8 बजे भोलि आइदिनुहोस् है भन्दाखेरि हुन्छ भन्नुभएको छ। उहाँ आउनु भएदेखि अझै राम्रो हुन्थ्यो, नआए पनि हामीलाई जे जति यहाँ यो ब्याडमिन्टन कोर्ट ढलाइ गर्न, यो फुलहरू दिन, अनि यहाँ यो चौतारो बस्ने बिसाउनेहरू दिनको लागि मान्छेहरू सहयोग गर्न आउनु भएको छ। उहाँहरूलाई हामी सकेसम्म सबैलाई समेट्ने कोसिस गरेर भोलि चाहिँ यसो खदासदा ओढाएर उहाँहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने कि भन्ने हिसाबले लागेको छ। र अब यहाँ वार्ड नम्बर 4मा अब कामहरू पनि त्यति एक्टिभिटिजहरू पनि नभइरहेको हुँदाखेरि चाहिँ अब यसलाई गरेर एउटा भोलि चाहिँ आधिकारिकता दिने कि भन्ने हिसाबले भोलि उद्घाटन गर्नुपर्छ भनेर मौखिक रूपमा लागेको छौँ। पत्र चाहिँ आधिकारिक रूपमा कसैलाई काटेको छैनौँ र तपाईँलाई पनि निम्तो भोलि 8 बजेतिर यहाँ उपस्थित भइदिनु भयो भने धेरै धेरै धन्यवाद छ त्यसको लागि। र यहाँसम्म आएर रिपोर्टिङ गर्नुभयो, यो ब्याडमिन्टन कोर्टहरू पनि हेर्नुभयो होला होइन, यो पनि यो रङ चाहिँ किनेको तर पेन्ट पनि श्रमदानबाट गरेको छौँ हामीले सबै श्रम गरेर गरेका छौँ।
हजुर, यो हजुर हजुर, मैले हेरेँ अघि नै, कस्तो एकदम हजुर। एहे, भनेपछि उहाँले श्रम गर्नुभयो होइन? ओहो,
त्यसो हुनाले अब यो सबैको हामी र हाम्रो हो भनेर सबैले अपनत्व लिनु भएकोले गर्दा सजिलो भएको छ। नभएदेखि यहाँ अहिले मान्छे लाउनु भने 10-12 जना 2 दिन 3 दिन जति लाग्छ यहाँ होइन।
हजुर हजुर हजुर
त्यसो हुनाले आज एकै दिनमा यत्रो मान्छे भेला भएर आज कति सकिन्छ गर्छौँ र अब बेलुकासम्म यहाँ बेलुका पनि गर्छौँ, यता पनि गर्नुपर्ने छ क्या छ।
हजुर हजुर।
त्यो भएको हुनाले अब यस्तो यस्तो छ।
त्यही त वडा यसलाई झार त अब सधैँ आइराख्ने हुन्छ होइन, यो झारलाई अब व्यवस्थापन गर्नको लागि के गर्नुपर्छ होला त? अब यो सधैँ त हप्तामा।
अब गोड्नुभन्दा अर्को विकल्प छैन, नगोडौँ भने फेरि त्यो दबाई हानौँ भने फुल पनि मर्छ।
हजुर हजुर हजुर।
त्यसो हुनाले अब यसलाई 3 चोटिसम्म महिनामा एक महिना 1.5 महिनाको बिचमा गरियो भने हुन्छ जस्तो लाग्छ।
ओहो,
अब त्यो श्रममा अब सबैजनालाई भनिरहनु पर्दैन, आज यसरी गर्ने भन्यो भने सबैजना, यो मैले सबैलाई भनेको पनि होइन, यहाँ एकजनालाई ल है आज चाहिँ यसो गर्नुपर्छ होला भनेको उहाँहरू सबै उपस्थित हुनुभएको छ। भनेपछि अहिले यो हर्क मेयर साहबले जुन खालको श्रमदानको उ गर्यो त्यसले चाहिँ साह्रै सजिलो भएको छ हामीलाई, त्यसले गर्दाखेरि त्यसो हो।
सजिलो भएको छ। हजुर हो। र तपाईँले के अरे विभिन्न ठाउँमा श्रम पनि के अरे आफ्नो स्थानीय टोल बस्तीको जनताहरूलाई श्रम गराइरहनु भएको छ।
हजुर
र तपाईँले यो के अरे यो छ नि, यो झारहरू उम्रिएको छ नि, यसमा चाहिँ हजुरहरूले दुबो रोपेर होइन एउटा सौन्दर्यीकरण गर्न सक्नुहुन्थ्यो होला नि, त्यो गर्न सक्नु कस्तो राम्रो हुन्छ हुन्न?
हजुर। यो हामीले रोपेको होइन, आफै आएको, यसलाई चाहिँ संरक्षण गर्ने भन्ने कुराहरू हो।
हजुर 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 हजुर
यो अहिले दुबो बाहेकको झार चाहिँ उखाल्दै हुनुहुन्छ उहाँहरूले। अब त्यो यति मात्रै थियो त्यहाँ पर, अब फैलिएर यहाँसम्म आयो नि त।
हजुर हजुर हजुर
त्यसो हुनाले अब बिस्तारै बिस्तारो हुन्छ मलाई लाग्छ, किनभने हामीले उखालेर चाहिँ फाल्नु भएन, फाल्यो भने हुन्छ भन्ने लाग्छ कि।
हजुर हजुर भएन।
र कुनै दाताहरूले होइन तपाईँहरूको त्यो ठुलो ठुलो एरिया छ होइन, त्यसमा के अरे ब्लक टाली बिछाइदिन्छु भनेर आउनुभयो भने उहाँहरूलाई हजुर।
त्यसको लागि चाहिँ एकदम welcome. यो यसैमा पनि टालीको आवश्यक छ। यो जुन यो अहिले यो खुला व्यायामशालामा पनि त्यस्तो भयो, कसैको नाम राखेर चाहिँ गर्छु भन्नु भने यहाँ उहाँहरूलाई खुल्ला छ, टालीको व्यवस्था गर्नलाई लगाइदिनलाई पनि सजिलो छ।
ओहो, यो चाहिँ के अरे उसमा हजुर। ओहो।
यो पुरै प्लटै लाउनु पर्नेछ। त्यस्तो भयो भने तपाईँहरूको माध्यम मार्फत र हामी अनुरोध पनि गर्छौँ, तपाईँले पनि अनुरोध गरिदिनु होला।
हो,
त्यस्तोको आवश्यकता छ यहाँ धेरै आवश्यकता छ।
भनेपछि यहाँ दाताहरूको धेरै आवश्यकताहरू छ। हो।
हजुर,
र यो व्यायामशालाहरू त तपाईँहरूले कसरी यो दाताहरूले दिएर बनाउनु भएको हो कि वडाको बजेटबाट बनेको?
यो चाहिँ वडाको बजेटबाट बनाएको हो, तर यो चौताराहरू सबै दाताहरूले सहयोग गरेर गरेको बनाएको।
हजुर। ओहो, दाताहरू चाहिँ कसरी सम्पर्कमा आउनुभयो ब्रेन्च?
यो चाहिँ तपाईँहरू मार्फत नै, तपाईँहरूले मिडियामा भन्नुभयो, तपाईँहरूले चाहिँ मिडियामा समाचार सम्प्रेषण गर्नुभयो, त्यसले गर्दा त्यो हेरेर आएर उहाँहरूले यहाँ यो आवश्यकता रहेछ भनेर उहाँले त्यसो गर्नुभएको।
हजुर हजुर। यो दाताहरू कहाँ कहाँबाट हुनुहुन्छ?
यो चाहिँ धेरै चाहिँ धरानवासी नै, तर बाहिर युके, हङकङ, क्यानाडाहरू बस्नुहुने र अस्ट्रेलिया बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ गर्नुभएको।
हजुर। उहाँले दिनुभएको।
हजुर हजुर हजुर,
र अब कतिले त आएर होइन यहाँ पूजाहरू पनि गरिसक्नुभयो होइन।
गरिसक्नु हो।
अब भोलि चाहिँ तपाईँहरूले मेयर साहबलाई बोलाएर देखाउने पार्क काम।
बोलाएर चाहिँ देखाउने, हामीले यतिको काम गऱ्यौँ भनेर भन्न खोजेको।
हो, हजुर हजुर।
मेयर साहब चाहिँ आइरहनु भएको छ, तर यो हामीले पार्ककै रूपमा यसरी गऱ्यौँ है भन्न चाहिँ भनेको छौँ, भोलि आए यसो देखाउनको लागि उहाँलाई त्यसो भन्नु।
भनेपछि यो तल्लो छ नि तपाईँहरूले यो बनाउनु भएको, यो पनि त्यही प्रधानमन्त्रीबाट हो कि वडाको कार्यालय?
प्रधानमन्त्रीबाट नै बनाएको, मेटेरियल चाहिँ किनेको।
हजुर। ए हजुर हजुर, हो हो हो।
मेटेरियल
भनेपछि कति एरियामा तपाईँहरूले यो के अरे पार्क बनाउनु भएको?
2.5-3 बिघा होला यहाँ।
3 बिघा।
हजुर,
ओहो, 3 बिघा भनेपछि यो तपाईँहरूको वडाको जग्गा नै हो, सम्पत्ति हो।
वडाको सम्पत्ति हो, हजुर।
ओहो, हजुर हजुर, हुन्छ।
यो नूतन कता गर्नु नूतन?
वडा आफै यसरी लागि पर्नु भएको छ आफ्नो वडा कार्यालय अगाडि चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। धरान चारको वडा अध्यक्ष हुनुहुन्छ। हजुर, ल ल, यसरी चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। ल नमस्कार आमा, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
ओहो, आज तपाईँहरूले किन यति धेरै सबैजना आएर यहाँ सरसफाइ गर्दै हुनुहुन्छ वडा कार्यालय शनिबारका दिन?
सरसफाइ राम्रो पारौँ भनेर गरेको नि, राम्रो सरसफाइ गर्नुपर्छ आफ्नो ठाउँमा भनेर।
हजुर, राम्रो पारौँ भनेर। हजुर हजुर। तपाईँको घर चाहिँ कता?
मेरो यहाँ पनि छ अनि 15।
ए 15। ओहो, यहाँ चाहिँ खेती छ।
यहाँ चाहिँ खेती छ। हजुर,
र धरान चारको वडा अध्यक्षज्यू होइन को काम देखेर तपाईँहरूलाई कस्तो लागिरहेछ होइन?
राम्रो लागिरहेछ,
हजुर, उहाँदेखि सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि नै छौँ।
ओहो, उहाँहरूको तपाईँहरूको यो धरान यहीँ छ कि तपाईँको बस्ती घरहरूको तपाईँ कि पन्ध्रमा
यो हाम्रो घर चाहिँ 15, खेती यही हो, यहीँ अगाडिको हो।
खेती? ए हो हो हो। भनेपछि के अरे तपाईँहरूको कामहरू त वडा कार्यालय 15मै हुन्छ होला होइन?
यहाँ 4मा नि हुन्छ, 15मा नि हुन्छ, यताको 4मा हुन्छ अनि उताको 15मा हुन्छ।
ए हजुर हजुर, हो हो। ए भनेपछि उता पनि हुन्छ यता पनि हुन्छ।
यहाँ चाहिँ हजुर
ओहो, आज नि सरसफाइ गर्न सहभागी हुनुभयो। ओहो, र यो यस्तो रमाइलो पनि हुन्छ।
सहभागी भएको रमाइलो नि हुन्छ नि त, टाइम पास हुन्छ।
हजुर, श्रम भइरहेछ होइन?
श्रम भएको राम्रो, सबैजनाले मिलिजुली काम गरेको। हाम्रो
र प्रत्येक शनिबार आउनुहुन्छ कि यहाँ त सरसफाइ त प्रत्येक शनिबार हुने रहेछ नि?
यहाँ त प्रत्येक शनिबार हुन्छ, तर म चाहिँ आज मात्रै आएको।
हजुर, हो हो,
यहाँ हाम्रो यहाँ काम गर्ने बहिनीहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ। आज म आफै पनि हाजिर हुन आएको।
हजुर हजुर।
हाम्रो 15मा नि हरेक हप्ताको शनिबार निस्किने गरेको छ क्या।
ए हजुर। ए भनेपछि वडा 15मा पनि प्रत्येक शनिबार हुन्छ। ओहो हो हो, एभरेस्ट लाइनमा।
एभरेस्ट लाइनमा चाहिँ।
अरूमा चाहिँ त थाहा हुँदैन, तपाईँको एउटा के अरे टोलमा चाहिँ होइन हुन्छ।
खै अरूमा चाहिँ के छ?
ओहो, कहाँ कहाँ गर्नुहुन्छ त त्यो?
एभरेस्ट लाइनमा
तपाईँहरूको एउटा टोलमा मात्रै गर्नुहुन्छ कि अलि अरू ठाउँ ठाउँ पनि गएर गर्नुहुन्छ?
पहिला त अन्त नि गइन्थ्यो, अहिले त आफ्नै उसमा मात्रै टोलमा मात्रै गरिन्छ।
ए हजुर, कतिजना जति ग्रुप भएर गर्नुहुन्छ?
यहाँ त हुन्छन् 30-35 जना।
ओहो, भनेपछि आफ्नो घर बस्ती आफै सफा पारो भनेर अभियानहरू चलिरहनु भएको छ। ओहो, र यो अभियान हजुरहरूले त्यसरी सरसफाइ गर्नुभएको हो कति भयो, कति हप्ता भयो तपाईँहरूको टोलमा?
कहाँ? ए हाम्रो त पहिलादेखि नै हो, पहिलादेखि नै हाम्रो एभरेस्ट वातावरण महिला समूह छ।
हजुर हजुर।
अनि त्यो भएर हामीले पहिलादेखि नै गरिल्याएको। अनि अहिले अलिक दिन छोड्यौँ, अहिले फेरि सुरु गरेको छ।
हुन्छ आमा, thank you.
हवस् हवस्, धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न, हजुरको नाम?
हजुर, मेरो कल्पना श्रेष्ठ।
हुन्छ ल ल हुन्छ।
हवस्, धन्यवाद हजुरलाई।
वडा अध्यक्ष कहाँ जानुभयो?
वडा अध्यक्ष उता जानुभयो।
मैले वडा अध्यक्षज्यू।
ओहो, ल सरसफाइ गर्दै हुनुहुन्छ।
हजुर, सरसफाइ गरिरहेको।
ल है, हजुर कतिखेरदेखि सरसफाइ गर्नु लाग्नुभएको तपाईँहरूले?
त तल त 5 बजे हो, पुल सफा गरेर अनि त्यहाँदेखि बाटो सफा गर्दै गर्दै यता आयो।
हजुर हजुर हजुर। ओहो, भनेपछि आफ्नो वडालाई होइन रङ्गी चङ्गी बनाउनको लागि लागि पर्नु भएको छ।
अब खै लागि चाहिँ परेको, अब के गर्नु, झार हेर्दा चाहिँ अल्छी लागिरहेछ, के झार्नु होइन।
हजुर। धेरै झार छ है, अब झन् बर्खा मास आयो, झन् अब अलिक गाह्रो हुने भयो।
बर्खामा
हजुर। हो, यो फुलहरू पनि हजुरहरूले रोप्नु भएको?
हामीले नै रोपेको, दिनुभएको छ फुलहरू धेरैजनाले दिन चाहिँ, कोहीले आएर आफै पनि रोपिदिइराख्नु भएको छ।
हजुर हजुर। अनि यो फुलहरूलाई पानी लाउने, गोडमेल गर्ने कामहरू चाहिँ तपाईँहरू आफै गर्नुहुन्छ कि?
अनि आफै अब को कोले भ्याइन्छ आयो गऱ्यो होइन, कसैलाई आएर गर है भन्नु त होइन, आउने
ओहो। हजुर हजुर। ल यसरी।
सरसफाइमा चाहिँ सकभर सबैजना आइन्छ, भ्याउँदाखेरि नभ्याउँदा कहिले आफू भ्याउँछ कहिले अरू होइन, यस्तो हो।
हजुर।
अस्ति एकचोटि दुईचोटि होला यो उखालेको, यत्तिकै बढिहाल्छ क्या बर्खामा।
हजुर। ए पहिला पनि उखाल्नु भएको थियो?
पहिला नि उखालेको नि, सबै यसरी नै उखालेको, बढिहाल्दो रहेछ क्या फेरि।
हजुर।
यो फुलभन्दा पनि झार छिटो बढ्ने क्या है, काम लाग्ने चिज चाहिँ।
हजुर हजुर। भनेपछि यहाँ पनि फुलहरू रोप्न सकिन्थ्यो होला नि त, के के छ यहाँको तपाईँहरूको प्लान?
अब यता चाहिँ खोइ अब यत्तिकै राख्ने भन्ने भयो, अब त्यही भएर चाहिँ रोपिएन।
हजुर हजुर।
अब खोइ यत्तिकै होला यो, यसो बस्ने ठाउँहरू अब यसो भन्ने चाहिँ भएर चाहिँ बनाएको हो, तर पछि के हुन्छ
ए हजुर हजुर। झार आएर हैरान बनाउने रहेछ होइन?
हैरान त के हो, ठिकै छ, अब नजिकै हो हाम्रो, हामी अब सकिन्जेल गर्ने हो होइन।
हजुर ठिकै छ। हजुर। ओहो। र नाना हजुर होइन, अब यहाँ तपाईँहरूले अब कुनै दाताहरू ज्यू हुनुभयो भने यहाँ टालीहरू पनि त ओछ्याउन सक्नुहुन्थ्यो होला होइन? बस्नेको लागि त झारहरू त उम्रिँदैन थियो होला नि त होइन?
त्यो त अब यसरी भयो भने त बिस्तारै अब गर्ने हो नि दिन, त्यस्तो भयो भने त नि, तर सम्भव छैन नि त, एरिया ठुलो छ, त्यही भएर अहिलेसम्म चाहिँ हामीलाई ठुलो छ नि, यहाँ त्यत्रो तलसम्म छ, यता छ, यता अझै माथि नयाँ बन्दैछ,
हजुर हजुर। हजुर। एरिया यो कति धेरै ठुलो छ? ओहो। ओहो।
अब बिस्तारै हुन्छ होला भन्ने आशा चाहिँ छ, हेरौँ।
हजुर। हजुरको नाम भनिदिनुहोस् न नाना।
कसो मेरो चाहिँ सङ्गीता राई हो, हाम्रो चाहिँ यहीँ खैरेनीटार हो हाम्रो बस्ती।
हजुर हजुर। ए हजुर हजुर हजुर, हुन्छ, thank you. र चाहिँ यसरी यहाँ आएर मलाई महिला दिदीबहिनीहरूले काम गरिरहनु भएको छ। विशेष गरेर चाहिँ धेरै महिला दिदीबहिनीहरू हुनुहुँदो रहेछ। धरान चारको वडा कार्यालय नजिकै भएको यो पार्कमा हाम्रो सरसफाइ टिम पनि आउनु भएको रहेछ। ल हाम्रो सरसफाइ आइरहनुहुन्छ। र यसरी यहाँ रोजहरू पनि फुलेको रहेछ है। हो ल, यो रोजहरू फुलेर र यो पार्क चाहिँ भोलि हस्तान्तरण गर्ने भनेर रेडी गर्दै हुनुहुँदो रहेछ। र यहाँ चाहिँ
लाउने मन छ भने किनिहाल, जति भन्यो त्यति हो भन्ने।
ल सरसफाइ गर्दै हुनुहुन्छ।
हजुर
ल है ल, धेरै ठुलो एरिया रहेछ होइन?
हजुर, ठुलो छ।
ओहो, एकदम सुन्दर बनिरहेछ। आज हजुर पनि होइन सहभागी हुनुभयो।
हजुर
ओहो, आफ्नो वडामा होइन, भान्चोक त आउनुहुन्छ सरसफाइ गर्नु, यहाँ पनि गर्नु पर्यो।
हजुर हजुर।
र अहिले कति बजीदेखि गर्दै हुनुहुन्छ यो सरसफाइ चाहिँ हजुरहरूले अहिले?
यो 6 बजेदेखि 5:30 बजेदेखि गरेको पुल एकछिन अलिकति सफा गरेर अनि यहाँ माथि पुल।
हजुर, पुलहरू भन्नाले परको?
हजुर, आज शनिबार हामी सधैँ सफा गर्छौँ नि त।
ए सधैँ सफा गर्नु शनिबार चाहिँ?
हजुर, शनिबार सधैँ सफा गर्छौँ, प्रत्येक शनिबार आफ्नो ठाउँ सफा गर्छौँ, टोल सफा गर्छौँ, अनि पुलदेखि लिएर यहाँ गाउँ सबै सफा गर्छौँ।
प्रत्येक शनिबार? ए हजुर हजुर
अनि आज चाहिँ पुल सफा गरेर अनि अलिअलि फोहोर सोहोर टिपेर अनि यहाँ आएको।
हजुर। ए भनेपछि यो तपाईँहरूले यो सरसफाइ कार्यक्रम चाहिँ कहिलेदेखि गर्नुभएको?
हाम्रो त कति हप्ता भइसक्यो हौ, 10-11 हप्ता भइसक्यो।
ए हजुर हजुर। भनेपछि तपाईँहरू एउटा समिति गठन गरेर गर्नुभएको छ कि आफै?
होइन, समिति गठन भन्दा पनि घरबाट एक एकजना निस्किनुहुन्छ, अनि उहाँहरू सबैजना मिलेर।
हजुर, सबैजना मिलेर।
हजुर,
हो। र अहिले यहाँ पार्कमा तपाईँहरूले गर्दै हुनुहुन्छ। भनेपछि यो के अरे कतिपल्ट तपाईँहरूले यो झारहरू उख्रिनु भयो होइन? पार्कहरू बनेको त धेरै अगाडि भयो होइन, यसमा झारहरू उम्रिरहेको छ होला, बर्खा मास भयो होइन, कतिचोटि यहाँ सरसफाइ गरिसक्नुभयो हजुरहरूले?
यहाँ झार उखालेको त कति 5-6 चोटि भइसक्यो होला।
तर यसको अब यसलाई झार उखालिरहनुपर्छ होइन, यसको अरू उपाय के छ यो झारहरूलाई यो नउखालिराख्नु पर्ने होइन? तपाईँहरूले त अब यो महिना महिनामा त उखालिराख्नै पर्छ होला हप्तामा। अब झन् पानी पर्ने मौसम है, झन् झन् जङ्गल झाडी हुन्छ होइन, के गर्नुपर्छ होला जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। अब पानी पर सानो सानो हुँदाखेरि नै उखाल्यो भने चाहिँ सजिलो हुन्छ होला जस्तो लाग्छ।
हो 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 हो
छिटै नै अब सानो सानो पलाउँदाखेरि नै उखाल्यो भने सजिलो हुन्छ।
हजुर हो
अब पानी पर्ने सिजन आयो त त्यसलाई बढ्न नदिएर सानो सानोमै उखाल्नुपर्छ।
हजुर।
अब
यहाँ तपाईँहरूले झार नलाइकन एउटा दुबो पनि त प्लान के अरे रोप्न सक्नुहुन्छ होला नि त, हेर्नका लागि राम्रो पनि होइन?
दुबो भन्नाले पनि हजुर यहाँनिर चाहिँ अब कसैले आफ्नो स्वर्गीय हुनुभएको आमा बुबा जस्तै जो कोहीले अब फलेचा सहयोग गर्नुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ यो फलेचा राख्ने भनेर चाहिँ अब यहाँ शीतल छ रुखहरू अनि हावा खान आउनलाई सजिलो हुन्छ भनेर फलेचा राख्ने भनेर चाहिँ यहाँ दुबो नओछ्याएको हो, नरोप्या हो।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर।
अनि त्यही भएर हो, नभए यहाँ अब दुबो रोपेर पनि त फुलहरूलाई असर हुने जस्तो कुराहरू हुन्छ। अनि फलेचाको लागि चाहिँ यो ठाउँ छोड्या हो।
ए हजुर, फलैचाको लागि भनेपछि सहयोगदाताहरू आउनुभयो भने चाहिँ खुल्ला यहाँ सहयोग गर्न सक्नुहुन्छ।
सहयोग गर्न सक्नुहुन्छ।
हो हो हो। र अहिले धरान 4 वडा अध्यक्षज्यूले तपाईँहरूको वडा कार्य अध्यक्षज्यूले कस्तो कामहरू गरिरहनु भएको छ होइन? तपाईँहरूको मागहरू के कस्ता पुराहरू गर्नुभएको छ, कस्तो छ तपाईँहरूको वडा अध्यक्षज्यूले के कस्तो हुनुहुन्छ?
हामी त वडा अध्यक्षज्यूसँग एकदम खुसी छौँ।
हजुर।
उहाँले एकदम राम्रो काम गरिरहनु भएको छ। अब उहाँले यो सामाजिक काममा पनि नभएर पनि अब अरू नै काम केही पर्सनल आफ्नो काम पऱ्यो भने मलाई यस्तो परेको छ भन्ने ठाउँमा उहाँले भ्याएसम्म नाइ भन्नुहुन्न, सहयोग गर्नुहुन्छ हामीलाई। त्यही भएर हामी एकदम खुसी छौँ वडा अध्यक्षज्यूसँग।
खुसी हुनुहुन्छ र भान्जोको पनि होइन सरसफाइ गर्न ल्याइरहनु भएको छ भनेपछि यो श्रम अभियान पनि होइन चालिरहनु भएको छ।
हजुर हजुर हजुर
कुनै केही ठाउँमा त्यस्तो कामहरू भयो भने तपाईँहरूलाई लगेर गएर श्रम गर्नुहुन्छ।
हजुर जान्छौँ हामी।
अहिले विभिन्न पार्क पनि बनाइरहनु भएको छ होइन?
हजुर हजुर
हो, अहिले यो भइहाल्यो, योभन्दा माथिल्लोपट्टि नि एउटा पार्कहरू निर्माण हुँदैछ होइन?
हजुर
हो, सन्तुष्टि हुनुहुन्छ।
सन्तुष्टि छौँ हामी।
हुन्छ, हस्।
हस्, धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम उषा काफ्ले।
हुन्छ, हस्।
हस्।
ल, यसरी सरसफाइ हुँदैछ, झारहरू थुप्रै उम्रेको रहेछन् यहाँ। ल, नानाहरू सबैजना चाहिँ हो। ल, यो करेला नै होला।
गनाइरहेछ करेला जस्तै।
हो, ल, शीतलसम्म छ यहाँ। यसरी बनाएपछि छेउछेउ बनाउनु भइरहेछ। ल, तपाईँहरू प्रत्येक शनिबार चाहिँ सरसफाइ गर्नुहुन्छ?
वार्ड नम्बर 4 मा सरसफाइ, यो बाटो, यो ड्रेन सेन सबै,
जहिले तहिले
हजुर हजुर।
यो खैरेनटार हल, खैरेनटार चाहिँ
ओहो।
आज मात्रै होइन,
अन्ली खैरेनटार प्रत्येक शनिबार हुन्छ हाम्रो।
यो सरसफाइ चाहिँ हजुर कहिलेदेखि सुरु गर्नु भएको हजुरहरूले?
आज चाहिँ विशेष यो हाम्रो लगभग भयो होला हौ 15-20 हप्ता जति भयो।
हो, भनेपछि यो वार्ड अध्यक्षज्यूकै उसमा गर्नुभएको हो कि टोल बस्तीबाट हामीले आफ्नो गाउँ आफै सरसफाइ बनाऊ भनेर गर्नुभयो कि वार्ड अध्यक्षज्यूको समन्वयमा गर्नुभएको?
अब प्रथम कुरो त
माथि गाउँमा त हामी आफैले नै आफ्नै खुसीले।
वडा अध्यक्ष पनि यहाँ उहाँको रोबर पनि हुनुहुन्छ र अर्को कुरो जनता हाम्रो गाउँवासी चाहिँ जागृत भएर यहाँ हाम्रो टिएलओ
हजुर।
मार्फत पनि भयो। वडा अध्यक्षले टिएलओसँग समन्वय गरेर टिएलओले गाउँवासीसँग हाम्रो टोलवासीसँग समन्वय गरेर यो सरसफाइ कार्यक्रम भइरहेको हो। लगभग 15-20 हप्ता भयो, हाम्रो प्रत्येक शनिबार हुन्छ।
भनेपछि आज हजुर आज सरसफाइमा चाहिँ कतिजना जति सहभागी हुनु भएको छ हजुरहरू?
अब ठ्याक्कै यति नै भन्न सकिँदैन, तर हाम्रो यहाँदेखि माथिल्लो भेगमा चाहिँ 52 घर छन्, अनि यहाँदेखि तल्लो अब कति छ त्यति राम्रो छैन, डाटा छैन।
हजुर हजुर।
लगभग होला हामी तलसम्म गएर 100 जना जति हुनसक्छ।
ओहो, प्रत्येक घरबाट चाहिँ एकजना।
प्रत्येक घरबाट एकजना कोही दुईजना आउने गरी अहिले हालै हामी ड्रेन पनि अब हामीले चाहेको खण्डमा आफैले सरसफाइ गर्दैछौँ, नगरपालिकालाई कुनै गरिएको छैन,
हजुर, ओहो, हजुर हजुर हजुर।
त्यस्तो गर्दैछौँ। अब आफ्नो गाउँघर आफ्नो हजुर हजुर
आफै बनाऊ भन्ने होइन, हजुर, अभियानमा जुटिरहनु भएको छ।
घर अगाडि हो सर।
हजुर।